विध्वंसपछि हामीले एउटा नेपाल बनाउने एउटा इच्छा शक्ति जुन हामी युवाहरूमा छ, त्यो इच्छा शक्तिलाई चाहिँ नमारौँ। सबैजना युवाहरू एकजुट भएर अगाडि बढौँ। र हामी युवाहरू भनेको यी जति हाम्रा देशमा यी नकारात्मक विकृतिहरू भइरहेका छन्, हामी भोलिका भविष्य होइनौँ, हामी भनेको वर्तमान शक्ति हौँ। त्यसैले आफ्नो शक्तिलाई तपाईँहरू सबैजनाले आफ्नो शक्तिलाई चिनौँ र उज्यालो भविष्यमा सबैजनालाई म स्वागत गर्न चाहन्छु। प्रथम आजको हाम्रो उज्यालो नेपाल पार्टीको सम्पूर्ण युवाहरू देखिरहेको छु म अगाडि र आजको हाम्रो उज्यालो नेपाल पार्टीको प्रथम युवा भेलामा उपस्थित हुनुभएको हाम्रो सम्माननीय सभापति हाम्रो आदरणीय कुलमान घिसिङज्यू लगायत हाम्रो पदाधिकारीज्यूहरू, साथसाथै हाम्रा केन्द्रीय अध्यक्ष र हाम्रो उज्यालो भविष्य बनाउने यति धेरै युवा शक्ति भएको उज्यालो नेपालमा आज यति धेरै युवाहरू उपस्थित हुनुभएको छ। युवा शक्ति साथसाथै हाम्रो पत्रकार मित्रज्यूहरूलाई पनि म किशोरी कार्की, उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य साथसाथै सचिवालय सदस्यको तर्फबाट नमस्कार। र हामी उज्यालो नेपाल पार्टी सुशासन, समृद्धि र सामाजिक न्याय, हाम्रो यी तिनवटा शब्दले नै हाम्रो पार्टी एकदमै काफी छ हाम्रो पार्टी। र आज हामी सरकारमा नभए पनि, हामी सदनमा नभए पनि हामी सडकबाट लडिरहेका छौँ। हामी माझमा यति धेरै युवा शक्तिहरू हुनुहुन्छ र हामी युवाहरू भनेको यी जति हाम्रा देशमा यी नकारात्मक विकृतिहरू भइरहेका छन्, हामी भोलिका भविष्य होइनौँ, हामी भनेको वर्तमान शक्ति हौँ। र युवाहरू एकजुट हुन सक्यौँ भने हामी सम्पूर्ण युवाहरू मिलेर हातेमालो गरेर हामी उज्यालो भविष्य बनाउन सक्छौँ। त्यसैले अब म सम्पूर्ण यो उपस्थित हुनुभएको सम्पूर्ण युवा साथीहरूलाई एकसाथ उहाँहरूको लागि जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैलाई एकचोटि म सँगसँगै के भन्न चाहन्छु भने उज्यालो नेपाल, उज्यालो भविष्य, उज्यालो भविष्य बनाउनको लागि अबको उज्यालो युवाको नेतृत्वले मात्र सकिन्छ। त्यही भएर हामी बिचमा यति धेरै युवा शक्तिहरू आज उपस्थित भइराख्नु भएको छ। म यति धेरै युवाहरू देखिरहेको छु र कति त जेन्जीको उमेरको पनि हुनुहुन्छ म सँगसँगै। र हामी पनि अब जेन्जीको मुभमेन्टदेखि नै अगाडि बढ्यौँ। यति धेरै शहीदहरू हुनुभयो र कतिजना अझै पनि आफ्नो घाउहरूसँग लडिराख्नु भएको छ। उहाँहरूलाई पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र हामीले यति धेरै विध्वंसपछि हामीले एउटा नेपाल बनाउने एउटा इच्छा शक्ति जुन हामी युवाहरूमा छ, त्यो इच्छा शक्तिलाई चाहिँ नमारौँ। सबैजना युवाहरू एकजुट भएर अगाडि बढौँ। त्यसैले म के भन्न चाहन्छु भने आजको युवाहरू भनेको भोलिको भविष्य होइन, वर्तमान शक्ति हो। त्यसैले आफ्नो शक्तिलाई तपाईँहरू सबैजनाले आफ्नो शक्तिलाई चिनौँ र उज्यालो भविष्यमा सबैजनालाई म स्वागत गर्न चाहन्छु। र आजको हाम्रो यो प्रथम युवा भेला पनि रहेको छ उज्यालो नेपालको, र यसै गरी हामीलाई साथ दिनुहोला र उज्यालो नेपाल साथसाथै उज्यालो युवाको उज्जवल भविष्यको लागि म कामना गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।